नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने सर्वसाधारणका लागि खुसीको खबर रहेको छ। विकास हाइड्रो पावर कम्पनीले आज असार 18 गतेदेखि असार 22 गतेसम्म सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गरिरहेको छ। अब तपाईले यस कम्पनीको आइपिओमा कति किताका लागि आवेदन दिन सक्नुहुनेछ अथवा तपाईले यस कम्पनीको आइपिओमा कति किताका लागि आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ अथवा तपाईले यस कम्पनीको आइपिओमा अन्तिम आवेदन कहिलेसम्म दिन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। विकास हाइड्रो पावर कम्पनीले सर्वसाधारणका लागि आज असार 18 गतेदेखि असार 22 गतेसम्म आइपिओ बिक्री खुल्ला गरिरहेको छ। यस कम्पनीले सर्वसाधारणका लागि 29,42,760 किता 100 रुपियाँ अङ्कित मूल्यका दरले आजदेखि आइपिओ बिक्री खुल्ला गरेको हो। यस कम्पनीको आइपिओमा सर्वसाधारणले न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 10,000 कितासम्मका लागि तपाईले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। तपाईले नर्मल्ली यस कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट 10 किताका लागि आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ, किनभने यस कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट निकै धेरै आवेदन पर्ने भएको हुँदा तपाईले चाहिँ यस कम्पनीको आइपिओमा 10 किताका लागि आवेदन दिनुभयो भने राम्रो हुनेछ। अब तपाईले यस कम्पनीको आइपिओमा 10 किताका लागि आवेदन दिनको लागि भने तपाईको ब्याङ्क एकाउन्टमा 1005 रुपियाँ हुनुपर्ने हुन्छ, किनभने तपाईले सी आसपास चार्ज 5 रुपियाँ तिर्नुपर्ने हुन्छ भने 1000 रुपियाँ चाहिँ तपाईले 10 किता आइपिओ भर्नको लागि लगानी गर्नुपर्ने हुन्छ। यदि तपाईको ब्याङ्क एकाउन्टमा 1005 रुपियाँ छ भने तपाईले चाहिँ विकास हाइड्रो पावर कम्पनीको आइपिओमा आजदेखि असार 22 गतेसम्म अन्तिम आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि आइपिओ बिक्री खुल्ला गरी बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा सर्वसाधारणका लागि 29,42,760 किता बिक्री खुल्ला गरिरहेको छ। अब तपाईले विकास हाइड्रो पावर कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने तपाईले नेपाल धितोपत्र बोर्डबाट सी आसपास सदस्य प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट आवेदन दिन सक्नुहुनेछ भने साथै तपाईले चाहिँ मेरो सेयर एकाउन्ट एप्लिकेसनबाट यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो विकास हाइड्रो पावर कम्पनीले आजदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गरेको बारे। तपाईले चाहिँ यस कम्पनीको आइपिओमा कति कितादेखि कति कितासम्म आवेदन दिन सक्नुहुनेछ अथवा तपाईले यस कम्पनीको आइपिओमा कति किताका लागि आवेदन दिनुभयो भने राम्रो हुनेछ अथवा तपाईले यस कम्पनीको आइपिओमा आवेदन कसरी दिन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।